चस्मा कहाँ राखेँ मैले? फेरि आउला।
कलेजपछि आज मेरो कामको पहिलो दिन। निकै नै खुसी लागेको छ। नलागोस् पनि कसरी, एक महिनाको पर्खाइपछि काम पाउँदैछु। तर कता कता हल्का डर पनि लागिरहेको छ, काम बिग्रिएला कि भन्ने डर। नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार। ठिक भन्थे बुढापाकाले। पहिले आमाले थालमा खाना पस्केर मुखमै डेलिभरी गर्नुहुन्थ्यो। आज आएर आफूले सबैको घर आँगनमा पुगेर फुड डेलिभरी गर्नु परेको छ।
खै कोही छ कि छैन? हजुर, म फुड डेलिभरीबाट आएको।
ओहो, कति छिटो आएको भाइ, यही हो टाइम आउने?
हजुर, ट्राफिकले गर्दा लेट भयो, नरिसाइहाल्नु न। हजुर। धन्यवाद।
ओ भाइ, भाइ, रोक रोक, यो चिसो नै रहेन रहेछ।
ड्रिङ्क मगाउँछु, टेन्सन दिन्छु। हेलो आमा, भन्नु।
हेलो, के छ बाबु?
सबै ठिक छ, तपाईँ कस्तो छ?
मलाई पनि ठिकै छ बाबु। तँलाई साँच्चीकै सन्चै छ नि?
सन्चै छु।
अनि आजकल चर्च गइरहेको छ कि छैन नि?
अँ, गइरहेको छु।
अँ, चर्च चाहिँ गइराख है। अनि पढाइ कस्तो चल्दैछ?
हजुर, राम्रै छ।
राम्रोसँग पढ्नु अनि टाइममा खाना खानु है।
ए हुन्छ। अनि आज कहाँबाट फोन गर्नुभयो नि?
के हुनु नि बाबु, अरू त त्यस्तै हो, ऋण तिर्ने बेला भएको थियो।
ए ल ल।
छ भने बरु पठाइदिइराख न।
अहिले म काममा छु, अहिले पछि कुरा गर्छु ल।
ल ल, भरे फोन गर है।
ए ल।
आमासँग ढाँट्नु त नहुने, तर धेरै समयदेखि म चर्च गएकै छैन। यी गमक्क परेर हिँड्ने व्यक्ति मेरा काका हुन्, नाम साकार प्रजापति, उहाँकी पत्नी नमिता प्रजापति। म नेपालबाट अस्ट्रेलिया आउँदा केही समय उहाँसँगै बसेँ, तर त्यहाँका भाँडाहरू उहाँहरूभन्दा कमै बजारिन्थे होला।
ए, थाकेर आउनु भएछ, चिया बनाऊ।
भात खाने बेला के चिया खाने?
के तालको मान्छे रहेछ, सिधा पनि जवाफ दिन नआउने। खाना बसिदिउँ त।
अहिले खाँदैन, भोक लागेको छैन, एकछिनमा खाउँला।
यो घरमा यस्तो ठ्याक्क ठुक्क हुनु स्वाभाविक हो। जब सपनाको गर्भको गर्भपात हुन्छ, तब सपनाका दियोहरू सामान्यतया धप धप गरेर बल्न थाल्छन्।
कति फोन गरिरह होला।
हामीलाई थाहा छ कतिजनाको सङ्गति नजाने बानी हुन्छ है, कतिजना अब अल्छी गर्ने बानी हुन्छ। तर हिब्रू 10:25 लेखेको छ नि, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ भनेको छ नि। जुन बाइबलले भनेको छ नि, त्यसरी नै हामी एकसाथ भेला हुन कहिले पनि नछोडौँ।
ए आफ्नै मान्छे पो आउनु भएछ।
ए जेमिसी, ए हजुरले अर्डर गर्नुभएको रहेछ है?
जय मसीह। ए जाउँ न माथि नै चिया खान जाउँ, आन्टीको घरमा आएर नि जाउँ जाउँ। ए पर्दैन केही, घडी हेरिरह भने आन्टीको घरमा आएर पनि।
ढिलो होला फेरि।
ए हस्, धन्यवाद। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, अनि तिम्रो?
म नि एकदम सन्चै छु। ए साँच्ची अङ्कल कहाँ जानुभयो नि?
ए भर्खरै ड्युटीमा जानुभएको, आउनुहुन्छ भरेसम्म।
ए ल ठिक। अनि साँच्ची त्यो खेलौना अनि कपडाहरू अझै रहेछ है?
ए त्यो अङ्कलले त फाल्दै भन्नुभएको थियो, तर मलाई फाल्नै मन लागेन।
अँ हजुर। अब चाहिँ ढिलो भयो जस्तो छ, म जानुपर्छ होला।
ए आज अबेरै भइहाल्यो, अर्कोचोटि डिनर खाने गरेर आउन।
ए हुन्छ हुन्छ, अर्कोचोटि आउँला नि है।
ए भइहाल्छ नि, खोल्यौ यो कप।
ए ल केही छैन। होइन म माझिदिन्छु।
होइन भइहाल्यो नि, अर्कोचोटि आउन, भइहाल्यो नि। के आन्टीको घरमा आएर पनि।
जय मसीह, मेरी क्रिसमस, मेरी क्रिसमस, स्वागत छ तपाईँलाई। जय मसीह भाइ, thank you, स्वागत छ। जय मसीह, जय मसीह, मेरी क्रिसमस, सन्चै छु। जय मसीह, मेरी क्रिसमस, मेरी क्रिसमस, मेरी क्रिसमस। जय मसीह भाइ, सन्चै छ, मेरी क्रिसमस। Thank you सबैलाई पनि। जय मसीह, मेरी क्रिसमस। जय मसीह, जय मसीह, मेरी क्रिसमस, सन्चै छु, स्वागत।
जय मसीह पास्टर बा, सन्चै हुनुहुन्छ? Merry Christmas.
जय मसीह सबैजनालाई। तपाईँ सबैजनालाई आज क्रिस्ट जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरी क्रिसमस। क्रिसमस हामी किन मनाउँछौँ? प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति यो संसारमा मानिसको रूपमा जन्मिनु भएको दिनलाई हामी सम्झेर चाहिँ हामी क्रिसमस मनाउँछौँ, होइन? आजको क्रिसमसमा हामी प्रभु येशूले हाम्रो निम्ति गर्नुभएको उहाँको आशिष अनुग्रह, उहाँले गर्नुभएको त्याग, उहाँले गर्नुभएको सबै कुराहरूलाई हामी सम्झेर हामी आजको यो बडा दिन हामी क्रिसमस हामी आनन्द साथ, हर्षोल्लासका साथ हामी मनाउनेछौँ।
वचन आफ्नै गतिमा अगाडि बढिरहेको थियो। सबैजना ध्यान लगाएर गुरुबाको वचन सुन्दै थिए। ए सायद सबैजना त होइन।
ख्रीष्ट हाम्रो निम्ति जन्मनु भयो, के का लागि? हाम्रो निम्ति मर्नको लागि तयार हुनुभयो। तर आज हामी चाहिँ ख्रीष्टको लागि चाहिँ जिउने कि नजिउने? किन नजिउने त हामी ख्रीष्टको लागि? यो क्रिसमसको समयमा यहाँ सबैजनाले आफ्नो प्रियजनहरूबाट गिफ्ट त अवश्य नै पाउनु नै भयो होला, होइन? मैले पनि पाएको छु गिफ्ट। मैले पनि एउटा एकदम राम्रो गिफ्ट पाएको छु, तर यो चाहिँ मलाई अरू कसैले दिएको होइन, यो चाहिँ म आफैले आफूले दिएको गिफ्ट हो। अब म यो गिफ्ट खोल्छु है त तपाईँहरूको सामुन्ने। यो तस्बिर मेरो प्रिय पत्नीको हो, जसको पोहोर साल क्रिसमसमा देहान्त भएको थियो। गल्ती मेरै थियो, मैले उसलाई हतार हतारमा आऊ आऊ भन्न नहुने थियो। सायद मैले कर नगरेको भए उसको कार एक्सिडेन्टमा देहान्त हुने थिएन होला। तर म खुसी छु प्रिय, किनकि उनी आज परमेश्वरसँग छिन्। प्रिय, हामीले सधैँ आफूले आफूलाई दोष दिने काम नगरौँ। हामीले विगतलाई भुलेर भविष्य हेरेर वर्तमानमा जिउनुपर्ने हुन्छ। प्रिय, अहिले जुन पीडा हामीले भोगिरहेका छौँ, जुन दुःखमा हामी परिरहेका छौँ, यो अरू कसैको लागि गवाहीको स्रोत हुनसक्छ, कसैको लागि उत्साहको स्रोत हुनसक्छ। जति पनि हामीले पीडाहरू पाएका छौँ, जति पनि हामीले आफ्नो जन गुमाएका छौँ, सायद यी अवस्थाहरूले परमेश्वरले हामीलाई आत्मिक रूपमा केही न केही सिकाइरहनु भएको हुनसक्छ।
आज चर्चमा कस्तो राम्रो वचन दिनुभयो है पास्टर गुरुबाले।
त्यही त, आज धेरै राम्रो बोल्नु भएको थियो। सुन न।
अँ, भन्नु न।
तिमीसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह?
धेरै समय भइसक्यो, बरु एउटा बच्चा पो एडप्ट गर्ने हो कि?
क्रिसमसको कार्यक्रमपछि मैले आमालाई चर्च नगएको कुरा भने। सुरुमा उहाँले धेरै गाली गर्नुभयो, तर अन्तमा आमाको मनै त हो, उहाँले मलाई क्षमा दिइहाल्नुभयो।
हेलो काका, जय मसीह। धेरै पछि याद गर्नुभयो त। हजुर। अस्ति आन्टीले त खाना खान बोलाउनु भएको थियो। भोलि? भोलि खाली छु। हुन्छ हुन्छ, म भोलि आउँछु। हस् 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 हस्, बाई बाई।
त्यस वचनपछि धेरै कुराहरू परिवर्तन भए। मनको बोझको अन्तसँगै खुसीको युगको सुरुवात भयो। तर प्रश्न अझै उही नै हो, ख्रीष्टले संसारमा जन्म त लिनुभयो, तर के उहाँले तपाईँ र मेरो हृदयमा जन्म लिनुभएको छ त?
यस्तो रुने खालको मुख राख्दा पनि बरु एउटा बच्चा पो एडप्ट गर्ने हो कि?
कहिले?
आऊ।
आइज।
एक्सन भन भन्नु गर्छ कि?
एक्सन। एक्सन।
हामीलाई थाहा छ कति।
अङ्कलले त फालिदियो भन्नुभएको थियो, तर मैले फालिनँ।
राम्रै भइरहेको थियो त, राम्रै भइरहेको थियो।